अहिले जुन किसिमले रवि लामिछानेलाई उच्च अदालतबाट धरोटीमा छोड्नको लागि आदेश दियो, त्यसपछि यतिखेर रासोपा समर्थकहरूमा उत्साह छ। रासोपा समर्थकहरूले त भन्न थालिसकेका छन् अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ। तर धेरैको एक किसिमले शङ्का पनि छ, के कारणले कुन नजिरको आधारमा उच्च अदालतले चाहिँ रवि लामिछानेलाई धरोटीमा छोड्नको लागि आदेश दियो, योभन्दा अगाडि नै सर्वोच्चबाट थुनामै पठाउनको लागि भनेर आदेश दिइसकेको थियो। तपाईँले रविको लामिछानेको मुद्दालाई राम्रोसँगले अध्ययन गर्नुभएको छ, के हो यो मुद्दाको खास वास्तविकता?
मलाई रविजीको बारेमा धेरै बोल्न उपयुक्त पनि लाग्दैन, धेरै चर्चा परिचर्चा गरिरहनु पर्ने पात्र पनि होइन। तर तपाईँले जुन विषय उठान गर्नुभयो यो न्यायपालिकासँग सम्बन्धित छ।
हो।
पात्र को हो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, पात्र जो पनि हुन सक्छ। तर त्यो मुद्दाको सन्दर्भमा रूपन्देही जिल्ला अदालतले रवि लामिछानेजी र छविजीलाई धरोटी तारिकमा छोडेको, त्यसउपर सरकार पक्ष उहाँलाई थुनामा राख्नुपर्छ भनेर उच्च अदालत गयो। रविजी र छविलाल जोशीजी तारिकमा रहन पाउनुपर्छ भनेर उच्च अदालत जानुभयो। बुटवल उच्च अदालतले उहाँहरूलाई थुनामा पठाउने भनेर आदेश गर्यो।
हजुर।
त्यस पछाडि उहाँहरू थुनामा जानुभयो। त्यसउपर उहाँहरू सर्वोच्च अदालत आउनुभयो। रवि लामिछानेजी, छविलाल जोशीजी सर्वोच्च अदालत आउनुभयो। सर्वोच्च अदालतले त्यसबेलासम्मका सम्पूर्ण प्रमाणहरूको, तथ्यहरूको, कानुनको विश्लेषण गरेर 10-11वटा बुँदामा विश्लेषण गरेर अहिले उहाँहरू निर्दोष भन्ने नदेखिएको, उहाँहरू अहिलेसम्मका प्रमाणहरूलाई हेर्दाखेरि दोषी नै देखिने अवस्था भएको, पछि मुद्दा निर्णय हुँदाखेरि दोषी निर्दोष हुने कुरा पछि निर्णय हुने भएकोले मुद्दाको सन्दर्भमा थुनामा राखेर कारबाही गर्ने कि धरोटीमा राखेर कारबाही गर्ने सम्बन्धमा थुनामै राखेर कारबाही गर्नु भनेर सर्वोच्चले आदेश गर्यो।
हो हो।
अर्थात् त्यो विषय सर्वोच्चले थुनामा राख्नुपर्छ भनेर बोलिसकेको विषय हो। त्यस पछाडि उहाँहरू फेरि बुटवल रूपन्देही जिल्ला अदालतमा हामी यो बिगो बुझाउँछौँ, बिगो बुझाएर निस्किन पाऊँ भनेर निवेदन लिएर जानुभयो।
हो।
त्यसलाई हाम्रो कानुनी भाषामा 71 नम्बरको निवेदन भन्छ, होइन?
हजुर।
जिल्ला अदालतले त्यसरी बिगो बुझाउन नपाउने भनेर भन्यो, धरोटीमा छोड्न नपाउने भन्यो।
हो।
उहाँहरू उच्च अदालत जानुभयो। उच्च अदालतमा पटक पटक उहाँहरूले पेशी सार्नुभयो। फाइनली हिजो बहस भयो, उहाँहरूलाई धरोटीमा छोड्ने भनेर उच्च अदालतले बोल्यो।
हजुर।
त्यसले पहिलो यहाँ प्रश्न के छ भने त्यही विषयमा त्यही उच्च अदालतले योभन्दा अगाडि थुनामा राख्ने भन्यो, त्यही विषयमा फेरि उच्च अदालतले धरोटीमा छोड्ने भन्यो, सर्वोच्च अदालतले त्यही विषयमा थुनामा राख्ने भनिसकेका छ।
हो।
यसले एउटा गम्भीर कानुनी प्रश्न चाहिँ के उब्जियो भने उच्च अदालतले आफ्नै अघिल्लो आदेशलाई खण्डन गर्न सक्छ कि सक्दैन र आफूभन्दा माथिल्लो अदालत सर्वोच्च अदालतको आदेशलाई अन्यथा गर्न, बदर गर्न, त्यसलाई समर्थन नहुने गरी व्याख्या गर्न या त्यसलाई उल्लङ्घन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न देखियो।
हो।
सर्वोच्च अदालतको आदेश बदर गरिएको छ भनेर पनि उच्च अदालतले बोलेको छैन, त्यो बोल्न पनि सक्दैन।
हो। मिल्दैन।
तर थुनाबाट छोडिदिनु, त्यो बिगो आपतको रकम ब्याङ्क ग्यारेन्टी दिएमा छोडिदिनु भन्यो, होइन? त्यो पैसा बुझाएको पनि होइन, ब्याङ्क ग्यारेन्टी दिएको।
होइन।
अब यसमा दुई तिनवटा कुराहरू, अहिलेसम्म यस्तो प्र्याक्टिस, यस्तो अभ्यास, यस्तो व्याख्या अहिलेसम्म भएको छैन। यो पहिलो हो,
पहिलो नजिर बस्यो अब।
यो पहिलो नजिर होइन, यस्तो प्र्याक्टिस अभ्यास भयो, यसलाई नजिर चाहिँ भन्दैन, यस्तो अभ्यास भयो। अब यसले दुई तिनवटा प्रश्न, कानुनी प्रश्न उठायो। एउटा, सर्वोच्च अदालतको आदेश जीवित हुँदाहुँदै त्यो आदेशभन्दा विपरीत उच्च अदालतले आदेश गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा कानुनी प्रश्न, जुन संवैधानिक रूपमा कानुनी रूपमा मिल्दैन, पहिलो। त्यसो हो भने सर्वोच्च अदालतको आदेशको कानुनी हैसियत के त भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ।
हो।
सर्वोच्च अदालतको आदेशलाई उच्च अदालतकै न्यायाधीशहरूले नमानिदिने, त्यसलाई पन्छ्याइदिने, त्यसलाई नजरअन्दाज गरिदिने हो भने न्यायको मर्यादा, कानुनको शासन र संविधानको के अर्थ रहन्छ भन्ने प्रश्न देखा पर्यो।
71 नम्बरको प्रयोग कति बेर हुन्छ भने थुनामा बसिरहेको व्यक्तिको नयाँ प्रमाण भेटियो र त्यो नयाँ प्रमाणले चाहिँ ऊ दोषी होइन भन्ने कुरा देखियो भने यस्तो अवस्थामा यो व्यक्तिको मुद्दा निर्णय हुन समय लाग्ने भयो, तर प्रमाणले ऊ निर्दोष देखिसक्यो, त्यो कारणले यो व्यक्तिलाई थुनाबाट मुक्त गरौँ, धरोटीमा राखौँ भनेर 71 नम्बर प्रयोग हुन्छ। तर सर्वोच्च अदालतले आदेश गरेपछि कुनै पनि नयाँ प्रमाण पेश भएको छैन,
छैन।
कुनै प्रमाणले उहाँ निर्दोष हो भन्ने कुरा देखिएको पनि छैन भने यस्तो अवस्थामा 71 नम्बरको जुन प्रयोग भयो त्यो नै गलत र त्रुटिपूर्ण भयो। अब यसले गम्भीर कानुनी प्रश्न उठाएको छ। अब यो विषयमा न्यायिक क्षेत्रमा छलफल होला, विश्लेषण होला। म यो विषयमा यति नै मात्रै बोलौँ अहिलेलाई।
जस्तो यो मुद्दा लिएर अब फेरि सरकारी वकिलहरू पुनरावेदन गर्न सर्वोच्चतिर जाने सम्भावना कतिको रहन्छ अब?
त्यो उहाँहरूको कुरा हो। मेरो विचारमा उहाँहरू जानुपर्छ, जानुहुन्छ जानुहुन्न त्यो उहाँहरूको कुरा हो।
जो संविधान अनुसार भएन हिजोको।
मैले भनिसकेँ, न्यायिक परम्परा अनुसार भएन, न्यायिक मर्यादा अनुसार भएन, संविधान अनुसार भएन, कानुन अनुसार भएन, सर्वोच्चको आदेशलाई नै नजरअन्दाज गर्ने काम गर्यो, त्यसलाई नै उल्लङ्घन गर्ने काम गर्यो। त्यसैले यो त्रुटिपूर्ण छ भनेर मैले भने। तर यसमा
जनभावना अनुसार पनि निर्णय गर्छ कि गर्दैन अदालत? जुन किसिमले अहिले पछिल्लो समयमा जनताको माग भनेको रवि लामिछानेलाई जेल बाहिरै राख्नुपर्छ, रवि लामिछानेलाई त्यसरी अन्याय गर्नु हुँदैन, प्रतिशोध साध्नु हुँदैन, त्यो जनताको भावना त्यो थियो। त्यो जनताको भावनाको कदर गर्दै सर्वोच्चले अदालत गर्दैन।
कतिजना जनताको भावना कसरी टेस्ट गर्ने, कतिजनाको?
अहिले सामाजिक सञ्जालमा त्यस्तै छ।
अनि सामाजिक सञ्जालमा लेखेर कानुनको व्याख्या हुन्छ, सडकमा उफ्रेर कानुनको व्याख्या हुन्छ, त्यसको त आफ्नो प्रक्रिया छ नि। कानुनको व्याख्या गर्ने अदालतले हो। उच्च अदालतले जे व्याख्या गर्यो त्यो कार्यान्वयनको क्रममा छ, कार्यान्वयन भइसक्यो होला, सायद उहाँ छुट्नुभयो होला, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन।
हो।
तर हामीले विश्लेषण गर्ने कुरा के हो भने त्यो व्याख्या त्रुटिपूर्ण भएको छ। अब त्यसको विषयमा अन्य कानुनी प्रक्रिया सरकार पक्षले चलाउँछ चलाउँदैन हेर्न बाँकी छ। यो विषयमा यतिमै टुङ्ग्याउँ, यो भन्दा बेसी म बोल्न चाहन्न।
अब त्यसरी हिजो रवि लामिछाने पनि छुटे र ओके म रवि लामिछाने म प्रसङ्ग चेन्ज गर्दैछु।
अब रवि लामिछानेको प्रश्न नगर्नुहोस्,
जुन किसिमले अहिले निर्वाचनको माहौल बन्दैछ देशमा, अब चुनावको तयारी पनि गरिरहेछन् सरकारले, विभिन्न पार्टीहरू पनि चुनावमा जानको लागि तयारी गर्दैछन्। यो अवस्थामा हिजो एमालेको महाधिवेशन सकिएर फेरि एउटा नयाँ अध्यक्ष केपी शर्मा ओली नै चुनिएर अब सायद एमाले पनि चुनावको लागि तयारी गर्दैछन् होला। त्यसैबिचमा हिजो केपी शर्मा ओलीले दिएको एउटा अभिव्यक्ति, यदि यो नेकपा एमालेको नेतृत्वमाथि छोयो भने यो देश ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ भनेर आफ्नो कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। र सँगसँगै अब निर्वाचनको तयारी गरिरहेको सरकारलाई त्यसरी धम्की दिनु, एउटा पार्टीको अध्यक्षले धम्की दिनुले चाहिँ देशमा अब निर्वाचनको वातावरण बन्छ कि बन्दैन भन्ने पनि प्रश्न छ। किनभने अधिकांश जनताको चाहना भनेको फेरि त्यो जेनजी आन्दोलनको बेलाको त्यो घटनाको छानबिन गरेर चाहिँ दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने छ। अझ धेरैको चाहना केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने भन्छ। अब सरकारले पक्राउ गर्न तयारी गर्दाखेरिमा यसरी धम्की दिन्छ खुल्लम खुल्ला, त्यसपछि सरकार अब ब्याक हट्ने हो कि के हो, अब कसरी अघि बढ्छ?
त्यो विषय सरकारलाई नै सोध्ने विषय भयो। सरकारले उहाँलाई गिरफ्तार गर्छ कि गर्दैन, उहाँको बयान लिन्छ कि लिँदैन भन्ने त्यो सरकारलाई नै सोध्ने विषय भयो। तर 23 गतेको घटनामा केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री, आइजिपी, सिडिओ लगायतलाई बयान लिनु र उहाँहरूलाई कानुनी दायरामा ल्याउने काम सरकारले गर्न सक्छ, सरकारले गर्न पाउनुपर्छ।
हो।
सरकारले कानुनको प्रयोग गर्ने दौरानमा सरकारलाई चुनौती दिने, म मुलुक ठप्प पार्छु भन्ने कुरा चाहिँ अराजक प्रवृत्ति हो।
हो।
त्यो प्रवृत्ति र माओवादीको प्रवृत्तिमा, हिजोको माओवादीको प्रवृत्तिमा केही पनि फरक छैन। त्यसैले ओलीजीको त्यो अभिव्यक्ति प्रति मेरो आपत्ति छ। एउटा जिम्मेवार व्यक्तिले, नेताले त्यो कुरा बोल्न मिल्दैन। जहाँसम्म निर्वाचनको प्रश्न यहाँले उठाउनुभयो,
हो।
निर्वाचनको माहौल बिग्रेर निर्वाचन भएन भने के हुन्छ या निर्वाचन भयो भने के हुन्छ भन्ने जहाँसम्म सन्दर्भ छ, यसमा हामीले हेर्नुपर्ने अब यो मुलुकको निकास के हो भनेर हेर्नुपर्छ। जहिले पनि लोकतान्त्रिक समाजमा, डेमोक्रेसीमा, डेमोक्रेसीको आत्मा भनेकै निर्वाचन हो।
हो।
निर्वाचनको विकल्प खोज्न हुँदैन, निर्वाचनमा जानुपर्छ।
हो।
तर अहिलेको मुलुकको जुन राजनैतिक परिस्थिति छ, जति दलहरू छन्, जसरी निर्वाचनमा जाँदैछन्, निर्वाचन पछाडि आउने संसद पनि एउटा स्थायी सरकार बन्न सक्ने किसिमको आभास हुँदैन।
हो, हुँदैन।
सरकार स्थायी भएन, पार्लियामेन्टमा कुनैले पनि बहुमत ल्याएन र जेनजी मुभमेन्टमा देखिएको जुन असन्तोष छ त्यसको सम्बोधन गर्न संविधानमा संशोधन भएन भने त्यो इलेक्सन पछाडिको पार्लियामेन्टले पनि मुलुकलाई निकास दिँदैन।
हो,
त्यसले पनि अर्को विद्रोह सिर्जना गर्छ, असन्तुष्टि सिर्जना गर्छ, त्यसबाट निकास हुँदैन। हेर्नुहोस् कस्तो अप्ठ्यारो छ। लोकतन्त्रमा निर्वाचन जरुरी छ, तर निर्वाचनबाट पनि निकास आउने सम्भावना कम छ, छँदै छैन त नभनौँ, कम छ।
हो, छैन,
अब निर्वाचन नगर्नु पनि निकास होइन।
होइन,
अहिलेको जुन सरकार छ यो सरकार असंवैधानिक छ, यो संविधान विपरीत बनेको सरकार हो। यस्तो सरकारलाई धेरै लामो समय लम्ब्याउनु पनि हुँदैन, यस्तो सरकार त एक मिनेटै टिक्नु हुँदैन। तर यसको व्याख्या त सर्वोच्चले गर्ने, हामीले त आफ्नो आवाज मात्रै राख्ने हो।
हो,
त्यसैले टाइममा निर्वाचन भएर अर्को सरकार आउनु राम्रो कुरा हो, एउटा विकल्प, तर त्यसले पनि निकास दिन्छ जस्तो देखिँदैन। अब अर्को निकास के हुन सक्छ भने संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर अगाडि बढ्नु अर्को निकास हुन सक्छ। तर संविधान संशोधन गर्ने कुरामा पुराना दलहरू, नेताहरू, सांसदहरू तयार भएनन् भने संसद चाहिँ पुनर्स्थापना हुने, तर संविधान संशोधन नहुने भयो भने त्यसले अर्को विद्रोह जन्माउँछ, त्योबाट पनि निकास हुँदैन। मैले देखेको निकास चाहिँ के हो भने संसद एउटा निश्चित समयलाई, एक हप्तालाई, 10 दिनलाई, 15 दिनलाई जति हुन्छ एउटा सीमा तोकेर संसद पुनर्स्थापना गर्ने, त्यसले संविधान संशोधन गर्ने अनि निर्वाचनमा जाने।
भन्नाले सुदन गुरुङकै लाइनमा आउनुभयो तपाईँ पनि,
यो कुरा त सुदन गुरुङले त धेरै पछि बोला, मैले 27 गते नै यो कुरा बोलेको। सुशीला
केपी शर्मा ओलीकै लाइनमा भन्दा पनि भयो, केपी शर्मा ओलीले पनि यही कुरा भन्नुभएको छ।
केपी शर्मा ओलीले धेरै पछाडि बोले। यो विचार पहिलोचोटि राख्ने व्यक्ति नै म हो। मैले जुन दिन सुशीला कार्कीको सरकार बन्यो त्यही दिनदेखि मैले यो विचार राखेको छु। उहाँले धेरै पछाडि बोल्नुभयो, यो मेरो विचार हो। तपाईँहरू मिडियाहरू र समाज कस्तो छ भने तपाईँहरू लहै लहैमा लाग्नुहुन्छ, तपाईँहरू गम्भीर विचार नै सुन्नुहुन्न। यो समाजले गम्भीरतापूर्वक कुनै पनि कुरा सुन्दैन, आलोचना गाली गलोजमा मात्रै लाग्छ, समाज नै बिग्रिसकेको छ।
हो।
त्यसैले यसको एउटै मात्रै समाधान के हो भने संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्नु निकास हो। तर पुराना दल र तिनका नेताहरूमा अहिले पनि हिजोको जुन दम्ब थियो, हिजोको जुन अराजक प्रवृत्ति थियो, हिजोको जुन स्वभाव थियो, त्यसमा परिवर्तन आएको छैन। जस्तो एमालेकै महाधिवेशन हेर्नुहोस्, मैले के आशा गरेको थिएँ भने यो मुलुकमा हामी सधैँ सत्तामा बस्यौँ, मुलुक सञ्चालन गऱ्यौँ, सरकार सञ्चालन गऱ्यौँ, हामीबाट यी गल्ती भएछन्, हामीले त्यो कुरा स्वीकार गर्छौँ। अब मुलुकलाई निकास दिन हामी यसो यसो गर्छौँ, हामीलाई साथ दिनुहोस् भनेर आह्वान गर्नु पर्थ्यो नि, तर त्यो आह्वान गर्न सक्नु भएन।
त्यो तपाईँले भनेको जस्तो विकल्प त्यो आन्दोलन भए लगत्तै आन्दोलनको रापतापकै अवस्थामा सम्भव थियो होला, तर अहिलेको अवस्थामा चाहिँ सम्भव देखिन्न। किनभने केपी शर्मा ओलीको जुन त्यो उग्र अभिव्यक्ति आउनु भनेको नै अब जेनजीहरू या यो आन्दोलन केही पनि छैन, सबै सकिसके, अब हामी नै हो फेरि पावरमा, हामी नै हो शक्तिशाली, अब हामीलाई छुन कसैले सक्दैन, त्यही होइन उहाँको जुन भन्न खोज्नुभएको त्यही होइन। त्यस कारणले अब उहाँले त्यो सब
त्यसैले उहाँहरूमा छोटकरीमा, म तपाईँको शब्द नभनौँ, छोटकरीमा के देखिन्छ भने उहाँहरूमा महसुसै भएको छैन, आफूले गल्ती गरेको कुरा महसुसै गर्नु भएको छैन।
हो
त यस्तो अवस्थामा संसद पुनर्स्थापित भयो भने पनि त्यसले निकास दिने सम्भावना देखिँदैन अथवा कमजोर छ।
हो
त्यसले हामी एउटा यस्तो डाइलेमामा छौँ, यस्तो एउटा राजनीतिक सङ्कटमा फँसेका छौँ। यो सङ्कटबाट कसरी निकास पाउने भन्ने अहिलेको गम्भीर प्रश्न छ।
हो
त्यसले सहज अवस्था छैन। निर्वाचन जरुरी छ, तर निर्वाचनबाट पनि निकास निस्किने देखिँदैन।
छैन।
संसद पुनर्स्थापनाबाट पनि निकास निस्किने देखिँदैन, किनकि संसदमा भएका सदस्यहरूको प्रवृत्तिमा परिवर्तन आएको छैन।
हो
त्यसले यस्तो अवस्थामा हामी यसरी फँसेका छौँ कि अब मैले देखेको एउटै मात्रै विकल्प के हो भने जुन एउटा चाहना मात्रै हुन्छ। मैले मुलुक यति नराम्रोसँग बिग्रेको छ कि प्रत्येक मान्छे गाली गलोज, आलोचना, नेगेटिभ दृष्टिकोणबाट मुलुकबारे कसैले पनि सोचिरहेको छैन। सबलाई सत्ता चाहिएको छ, सबलाई प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ।
हो
यो भनेको विग्रहको अवस्थामा छौँ हामी। यसरी सोच्ने नै त्यो गलत कुरा हो। त्यसैले अहिलेको मैले देखेको एउटै मात्रै निकास के हो भने यो मुलुकलाई फन्डामेन्टल पोलिटिकल प्रिन्सिपलमा आधारित मूलधार राजनीति स्थापित गर्न सकियो भने मुलुकले निकास पाउँछ। अहिलेसम्म यो मुलुकमा राजनीति नै भएको छैन। राजनीतिको अपराधीकरण भएको छ, अपराधको राजनीतिकरण भएको छ, सत्ताको खेल भएको छ, सत्तामा पुग्ने होडबाजी छ, सत्तामा पुग्नका लागि जसले पनि जोसँग मिलेको छ, सत्तामा नपुगेपछि गालीगलोच गरेको छ। यो राजनीति होइन। युवाहरूमा आशा र भरोसा छैन, युवाहरू मुलुकमा बस्न सक्ने अवस्था छैन, मुलुकभित्र बस्ने मान्छेहरूमा उत्साह छैन। यो किसिमको अवस्थाबाट हामी जसरी गुज्रिरहेका छौँ यो एउटा विदारक अवस्था हो। त्यसैले यो अवस्थालाई चिर्न जरुरी छ। त्यो चिरिने भनेको एउटा फन्डामेन्टल पोलिटिकल थट अगाडि सारेर त्यसका आधारमा राजनीतिक निकास खोज्नु पर्दछ।
जस्तो डाक्टर साहब अहिले यतिखेर मान्छेहरूले निकास के पनि हुन सक्छन् भन्दैछन् भने जुन अहिलेकै अवस्थामा पार्टीहरू नमिलिकन एमाले, काङ्ग्रेस, माओवादी या यो नयाँ भनेका अहिले विकल्प भनेका दलहरू एक्ला एक्लै चुनाव लड्ने हो भने फेरि त्यही अस्तिकै जस्तै संसद दोहोरिने हो। त्यस कारणले अब अलिकति परिवर्तन गर्नको लागि चाहिँ यो जो जो नयाँ भनेका छन्, विकल्प भनेका छन्, यिनीहरू चाहिँ अब एकजुट भएर चुनाव लड्नुपर्छ, एकसाथ जानुपर्छ र त्यो जुन जुन पहिलाका दलहरू एमाले, काङ्ग्रेस, माओवादीलाई चाहिँ त्यसले अलिकति क्षति पुग्न सक्छ, त्यो पनि अलिकति निकास हुन सक्छ भन्ने पनि अहिले आवाज उठ्न थालेको छ नि, के लाग्छ?
त्यो आवाज हो, तर हामीले पनि धेरै प्रयास गरेर कोही कसैसँग मिल्दैन, यो यथार्थ हो। त्यसैले मुलुक विग्रहमा छ,
कोही पनि मिल्न चाहँदैनन्।
मिल्नै सक्दैन, मिल्दैनन्। अनि प्रत्येकलाई यहाँ प्रधानमन्त्रीको ख्वाब छ, मन्त्रीको ख्वाब छ, नेताको ख्वाब छ, यहाँ मुलुक बोकेर कोही हिँडेको छैन।
जस्तो रवि लामिछाने छुटेपछि रवि लामिछानेले चाहिँ अब त्यो नेतृत्व गर्छन् भन्छन् त, सुदन गुरुङले पनि त्यही कुरा लेखे।
मलाई रविको विषयमा कुरै नगर्नुहोस् न। रवि मेरो नन अफ the issue हो। रविको विषयमा म कुरा गर्नै चाहन्न।
जस्तो विकल्पको राजनीतिमा उहाँको पार्टीलाई पनि हेर्ने गरिन्छ नि, त्यस कारणले
ऊ कुरा गर्नुपर्ने तपाईँले हेर्नुहोला, म हेर्दिनँ। उहाँ कुरा गर्न लायक मान्छे होइन, सिधो।
वैकल्पिक शक्ति बन्न लायक होइन।
उहाँहरू वैकल्पिक शक्ति नै होइन, उहाँहरू सत्तामुखी हो। म योभन्दा बेसी बोल्दिनँ, मलाई रविको विषयमा सोध्दै नसोध्नुहोस्।
भनेपछि अब नयाँ नयाँ मिल्न पर्ने कारण चाहिँ कुन कुन चाहिँ मिल्दाखेरि राम्रो, मिल्न चाहने हो भने?
मिल्न अब हर्क साम्पाङले अहिले राम्रो गरिराखेका छन्। एउटा हर्क साम्पाङमा मैले पोसिबिलिटी देख्छु।
हजुर।
कुलमान घिसिङ एमसिसी बोकेका, हाम्रो वाटर रिसोर्सेस भारतलाई बुझाएका व्यक्ति हुन्, उनीबाट यो मुलुक बन्दैन। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा, कुलमान बाहेकका अरूहरू एक ठाउँमा आउन सक्छन्।
जस्तो बालेन शाह।
बालेनको विषयमा नबोल्नु, किन उनले यत्रो मुलुक जल्दाखेरि हेरेर बस्ने, मुलुक जलाउनको लागि अभिव्यक्ति दिने व्यक्ति प्रति मेरो कुनै पनि समर्थन आस्था छैन। तपाईँ बालेनको विषयमा किन तपाईँहरू यत्रो चासो राख्नुहुन्छ? जसले यो मुलुकलाई तबाह बनायो त्यो व्यक्तिको बारेमा तपाईँहरू कुरा गर्नुहुन्छ। प्रधान न्यायाधीशले बोलेनन्, म अदालत जाँदा जलिरहेछ, काठमाडौँ महानगरपालिकाबाट एउटा दमकल आएन, मैले ललितपुरबाट मगाउनु पर्यो, यो पर्याप्त छैन बालेनलाई बुझ्न। तपाईँहरू जस्तो मिडियाले नै बिगार्नुहुन्छ, तपाईँहरू गलत मान्छेको बारेमा कुरा गर्नुहुन्छ धेरै। मैले तपाईँलाई मात्रै भने होइन, तपाईँ हामी सबै हौँ होइन। त्यसैले
भनेपछि त्यसो भए विकल्पमा के हर्क साम्पाङ मात्रै हो नि त अहिले जनताले हेर्न चाहेको विकल्पमा?
हर्क साम्पाङ मात्रै होइनन्, तर हर्क साम्पाङले चाहिँ उनी कुनै पनि विदेशी एजेन्डा नबोकेका, यो मुलुकलाई माया गर्ने, उनका कतिपय स्वभाव तौर तरिकाहरू मान्छेलाई मन नपर्न सक्छ, तर उनी विदेशीबाट परिचालित मान्छे होइनन्। उनी यो मुलुकलाई, यहाँको माटोलाई माया गर्ने मान्छे हुन्। उनको जुन अहिलेको राजनीति छ, पिपुलले एक हदसम्म मन पराइराखेको राजनीति छ। मेरो पनि समर्थन छ, मेरो छुट्टै पार्टी छ, तर पनि मैले उहाँहरूले गरिरहेको कामलाई मेरो समर्थन छ। राम्रो गरिरहनु भएको छ, राम्रो गर्नेलाई सबैले समर्थन गर्नुपर्छ। त्यसैले हर्क साम्पाङ जस्ता मान्छेहरू अरू पनि होलान्, विभिन्न राजनीतिक पार्टीहरू छन्। मैले भने यी 5-6 वटा बाहेकका सबै एक ठाउँमा आउन सके भने त्यसले एउटा निकास दिन सक्छ, तर मैले सम्भावना देखेको छैन।
हजुर।
मैले
सायद तपाईँहरूले पार्टी खोल्नु भइसकेपछि हर्क साम्पाङसँग पार्टी एकताको प्रयास गर्नुभयो होला, के कारणले सम्भव भएन?
होइन, हामीले त उहाँलाई अनुरोध गरेका छौँ, हामीले मेसेज पनि पठाएको छौँ, तर उहाँले रिस्पोन्स गर्नुभएको छैन। सायद उहाँलाई के लाग्यो होला भने यिनीहरूलाई किन गन्ने भन्ने लाग्यो होला, त्यो उहाँको कुरा हो होइन। तर एक्लो व्यक्तिले मुलुक बनाउन सक्दैन, एउटा ठुलो टिम चाहिन्छ।
त्यो शैली चाहिँ के हो त त्यसो भए हर्क साम्पाङको?
अब त्यसले होइन, त्यो राजनीतिमा त्यो प्रवृत्तिले धेरै अगाडि लाँदैन।
मनै हो सबैभन्दा ठुलो, म बाहेक अरू कोही पनि छैन भन्ने शैली।
उहाँ यो मुलुकलाई माया गर्ने मान्छे, तर जसरी उहाँ जुन हर्कवादको कुरा गर्नुहुन्छ, म बाहेक कोही पनि छैन भन्नुहुन्छ, त्यसले राष्ट्रिय राजनीतिलाई निकास दिँदैन।
हो।
उहाँमा सुध्रिनुपर्ने कुराहरू छन्, तर उहाँले आफ्ना कुरा रियलाइज गर्नुभयो र एउटा ठुलो टिम बनाउनतिर लाग्नुभयो भने is a good person, उहाँलाई समर्थन गर्न सकिन्छ।
भनेपछि अबको विकल्प, अबको राजनीति कसरी अघि बढ्ने?
तपाईँले भनिसक्नुभयो त, मैले पनि अघि भने यी 5-7वटा पार्टी बाहेक
यो मिल्न पनि सम्भव भएन, अब यो निर्वाचनले पनि निकास दिँदैन, संसद पुनर्स्थापितबाट पनि सम्भव छैन, के गर्ने त्यसो भए?
अब त्यो पोलिटिकल प्रोसेसमा जानु पर्यो। पार्टीहरू निर्वाचनमा जान्छन्, हार्छन्, जित्छन्, सबैले रियलाइज गर्छन्, आफ्नो आफ्नो स्पेस थाहा हुन्छ, त्यस पछाडि फेरि अर्को प्रोसेसमा मिल्छन्, आउँछन्, जुड्छन्। अलिकति लामो प्रोसेस, पेनफुल हुन्छ।
त्यो रियलाइजको गर्दा गर्दै यो देशको ढुकुटी रित्याउनेदेखि 4-5 वर्ष 10-20 वर्षै फेरि धकेल्ने यस्तै यस्तै अवस्था हो।
त्यही विदारक अवस्था हुने भयो। मेरो चिन्ता पनि त्यही हो, मलाई पनि लागेको चिन्ता, हामी नेपालीहरूमा हामी एक भएर काम गर्न नसक्ने रहेछौँ।
जो
हामी मुलुकप्रति होइन कि आफूप्रति, पावरप्रति मात्रै चिन्तित छौँ, कसरी सत्तामा जाने भन्ने। तपाईँ सत्तामा जानु ठुलो कुरा होइन, सत्तालाई नागरिक र मुलुकको हितमा प्रयोग गर्नु ठुलो कुरा हो। हामी त्यो कुरा सोच्दा रहेन रहेछौँ। त्यसैले अहिले मुलुक सङ्कटमा छ।
हजुर।
त्यसको एउटै मात्रै निकास के हो भने, मैले अघि पनि भने, त्यो विषयमा तपाईँसँग पछि कुरा गरौँला। फन्डामेन्टल पोलिटिकल प्रिन्सिपलमा आधारित भएर राजनीतिक निकास खोज्यो भने त्यसले निकास दिन्छ, त्यति मात्रै एउटा विकल्प हो।
जस्तो डाक्टर साहब अहिले यतिखेर पछिल्लो समयमा जनमत सङ्ग्रहको पनि कुरा उठेका छन्, यो पनि विकल्प हुनसक्छ है, जनमत सङ्ग्रह पनि विकल्प हुनसक्छ, किनभने कुनै कुराबाट निकास नभइरहेको अवस्थामा यो पनि एकचोटि ट्राई गरेर हेरौँ न त भन्ने कुरा छ, त्यो विकल्प हुन सक्छ सक्दैन अब?
हुनसक्छ जनमत सङ्ग्रहले मेजर पोलिटिकल इस्युजहरूमा पिपुलले निर्णय गर्छन् र नागरिकहरूले गरेको निर्णयलाई सबैले मान्नुपर्छ। त्यो एउटा डेमोक्रेटिक प्रोसेस हो, त्यो राम्रो कुरा हो। तर केमा जनमत सङ्ग्रह गर्ने, के को लागि गर्ने, ती प्रश्नहरू चाहिँ प्रष्ट हुनुपर्छ। त्यो नभइकन केमा गर्ने त जनमत सङ्ग्रह, के को लागि गर्ने?
मुख्यतः सधैँ भन्ने विवादित हुने कुरा भनेको राजाको कुरा, हिन्दू राष्ट्रको कुरा, सङ्घीयताको कुरा, प्रत्यक्ष निर्वाचितको कुरा।
अब यस्ता कतिपय कुराहरू कस्तो हुन्छ भने जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पनि राम्रो हुँदैन। फर इक्जाम्पल म तपाईँलाई भनौँ हिन्दू राष्ट्रको कुरा, मान्नुहोस् 51%ले हिन्दू राष्ट्र चाहिन्छ भने 49ले चाहिँदैन भने, चाहिँदैन भन्ने पनि विचार एक्जिस्ट गर्छ, चाहिन्छ भने एक्जिस्ट गर्छ।
हजुर।
त्यो विचारमा टलरेन्स भएन भने त कन्फ्लिक्ट हुन्छ नि। त्यसले सबै समस्याको समाधान जनमत सङ्ग्रहले नै गर्छ भन्ने होइन। एउटा सोसल माइन्डसेट, सामाजिक विचार निर्माण गर्नुपर्छ। त्यो विचार निर्माण गर्ने काम चाहिँ तपाईँ जस्ता मिडिया, हामी जस्ता व्यक्तिहरू सबैले मिलेर गर्नुपर्छ। तर आज नेसनल कन्सेन्सस छैन। यो नेसनल कन्सेन्सस नभएको कारणले पनि अप्ठ्यारो भइराखेको छ। नेसनल कन्सेन्ससको लागि प्रयास गर्यो भने जनमत सङ्ग्रहले पनि कतिपय विषयमा टुङ्गो लगाउला, तर नेसनल कन्सेन्सस नभइकन गरिने जनमत सङ्ग्रहले झन् विभाजन गर्छ।
जस्तो अहिलेको बनेको सरकार जुन सुशीला कार्कीको सरकार छ, यो सरकारले यदि चाह्यो भने जनमत सङ्ग्रह गर्न सम्भव छ कि छैन संवैधानिक अनुसार?
यो सरकार यो जनमत सङ्ग्रह त पार्लियामेन्टले निर्णय गर्ने विषय, सरकारले निर्णय गर्ने विषय होइन। यो सरकारले जनमत सङ्ग्रह गर्न सक्दैन, त्यो पार्लियामेन्टले गर्नुपर्छ। पार्लियामेन्ट नै नभएको विषयमा जनमत सङ्ग्रह हुन सक्दैन, छैन।
भनेपछि सम्भव छैन, चाहेर पनि सम्भव छैन।
प्रोसेस नै कानुनी रूपमै मिल्दैन, संवैधानिक रूपमै मिल्दैन। जुन
किनभने दुर्गा प्रसाईले जुन जनमत सङ्ग्रह गर्नुपर्छ भनेर अस्ति वार्ता पनि गरे प्रधानमन्त्रीसँग,
त्यो उहाँलाई नै सोध्ने विषय, त्यो मलाई सोध्ने विषय होइन।
निर्णय दिन्छु पनि भने सरकारले, यदि मिल्दैन थियो भने त मिल्दैन भनेर सुरुमै भनिदिनु पर्थ्यो नि, सरकारले किन भनेन होला त्यो?
हजुर, त्यो उहाँहरूको कुरा हो, त्यो विषय मलाई जानकारी छैन।
हस् डाक्टर साहब, समय समाजको लागि धेरै धन्यवाद छ।
हस् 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 हस्।